पछिल्लो समयमा तपाईँको एकदम चर्चामा आइरहेको सिनेमा गोर्खा वरियर, जसलाई चाहिँ नि तपाईँ प्री प्रडक्सनको तयारीमा हुनुहुन्छ होइन, जसलाई चाहिँ तपाईँले मार्केटिङको लागि तपाईँले युकेमा जो लन्डनमा चाहिँ नि बसमा समेत आफ्नो सिनेमाको नामको स्टिकर चाहिँ नि घुमाइरहनु भएको छ। मतलब यसले के गर्छ भने हामी सिनेमाकरहरू अथवा आम दर्शकलाई चासोको विषय हुन्छ। यो विशेष गरेर कस्तो किसिमको सिनेमा हो, यहाँसम्म पहिलो एउटा कुरा भने यो बनाउनुको अर्थ र यहाँसम्म तपाईँको पुग्नुको भोगाई सर्टकटमा भनिदिनु होला।
Thank you दया। पहिलो कुरो हामी भोजपुरेलाई न आँधीले छेक्न सक्छ, न बाढीले छेक्न सक्छ, न चट्याङ, न भूकम्प, केहीले पनि छेक्न सक्दैन। हामी भोजपुरे भनेको त्यस्तो हो। त्यसले गर्दाखेरि यो जाडो, हावा, हुरी, बतास केहीले पनि छेक्न सक्दैन है। र भोजपुरे हुनुमा सधैँ गर्व लाग्छ। Thank you दया। मैले मेरो नयाँ चलचित्र गोर्खा वरियर, योभन्दा अगाडिका मेरा चलचित्र हेर्नु भएको छ छैन? हेर्नु भएको छैन भने वीर विक्रम मेरो दयासँगै गरेको चलचित्र हो, जुन अत्यन्तै सफल चलचित्र मानिएको थियो। त्यस पछाडि ह्याप्पी डेज भन्ने चलचित्रमा पनि हामी सँगै काम गरेको थियौँ। अन्य चलचित्रहरू पनि छन्, लिली बिली, वीर विक्रम 2 हिजो अस्ति भर्खरै रिलिज भयो होइन। गोर्खा वरियर हामी नेपालीले बनाउनै पर्ने चलचित्र, यो छुटाएको चलचित्र हो। धेरै चलचित्र हामीले बनायौँ मेकरहरूले, तर गोर्खा वरियर भन्ने चलचित्र यो गोर्खालीहरू सम्बन्धीको कथा जोडिएको, जसले नेपाललाई संसारभर चिनायो, त्यो गोर्खालीको कथा। हामी पछाडि फर्केर हेर्छौँ भने पनि अन्नपूर्ण स्कुल बनिएको छ, त्यो गोर्खा वेलफेयर ट्रस्टले बनाइदिएको स्कुल हो। पक्कै पनि हामी गोर्खाली, हाम्रा पुर्खाहरूले कमाएको नाम, इमान्दार बहादुरीताले कमाएको नामले गर्दाखेरि आज चाहिँ नि नेपालमा 40 मिलियन पाउन्ड चाहिँ नि नेपाली जनताको लागि अथवा नेपालको लागि भनेर एउटा जुन फन्ड आउँछ यहाँनिर, त्यो चाहिँ नि देश विकासको लागि, खानेपानी, स्कुल, विभिन्न क्षेत्रमा लगानी हुन्छ। यो चाहिँ नि हामी नेपालीलाई त्यति धेरै थाहा छैन। र गोर्खाली भन्ने बित्तिकै संसारमा एकदमै चिनिएको एउटा ब्रान्ड हो। तपाईँलाई कतिलाई थाहा छैन होला, संसारको सबैभन्दा महँगो सिगार चुरोट, अब नर्मल्ली बुझौँ एउटा अब खैरेहरूले खाने सिगरेट भनौँ, यो अमेरिकाले प्रड्युस गर्छ। तपाईँहरूले गुगलमा पनि गएर सर्च गर्नुभयो भने एउटा बक्सको 1 मिलियन डलर पर्छ। त्यो हामी नेपालीहरूको ब्रान्ड हो। क्यानाडामा गएर हेर्नुहुन्छ भने गोर्खा भेहिकल भन्ने छ। यो वर्ल्डमै चाहिँ तपाईँको यति फेमस छ कि यो भेहिकल सिङ्गापुर पुलिसले पनि चलाउँछ। र फास्ट एन्ड फ्युरियस भन्ने सिनेमा तपाईँहरूले हेर्नु भएको छ कि छैन, सिरिज 7मा पनि चलाएको छ त्यो सिनेमाको। म एज अ निर्देशक पैसा कमाउनुको लागि, नाम कमाउनुको लागि मैले सिनेमा कहिले पनि बनाइनँ। सिनेमालाई विदेशमा लगेर सुटिङ गराउने ट्रेन्ड सेटरको रूपमा चिनिन्छु। पक्कै पनि त्यो सजिलो थिएन। पक्कै पनि हामीले चाहिँ नर्मल तरिकाले गएर विदेशमा गएर सुटिङ गर्ने एउटा हामी साधारण नेपाली, त्यो पनि एकदमै लो बजेटमा सिनेमा बनाउँछौँ। बाहिर गएर सिनेमा गर्न चाहिँ नि सजिलो थिएन। नेपाली सिनेमालाई विश्व सामु र नेपालीलाई चिनाउनको लागि सिनेमा मैले बनाउँदै आएको छु। गोर्खा वरियर पनि त्यही नै हो, जुन अघि डबल टेकरको कुरा आयो। अहिले पनि लन्डनमा 50वटा भन्दा बढी बसमा चाहिँ, लन्डनको डबल डेकर बसमा चाहिँ गोर्खा वरियर नेपाली सिनेमाको पोस्टर तपाईँहरूले देख्नुहुन्छ। गुगलमा गएर हेर्नु होला, अहिले पनि छ, अझै 15 दिन रहन्छ। त्यो पक्कै पनि भिजिट नेपाल 2020लाई चाहिँ नि सम्बोधन गरेको छ त्यो चलचित्रले, चलचित्रको पोस्टरले, र आम नेपाली चलचित्र क्षेत्र विकासको लागि गरेको।